सर्वप्रथम उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई वन्दना। आर्य दकिला युट्युब च्यानल हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईँहरूलाई कर्म भनेको के हो त, अनि कर्मले गर्दा हामीले चाहिँ कसरी परिणामहरू, दुष्परिणामहरू भोगिराख्नुपर्ने हुन्छ अथवा सुपरिणामहरू भोगिराख्नुपर्ने हुन्छ भन्ने विषयलाई लिएर, कर्मकै विषयलाई लिएर चाहिँ आज तपाईँहरूलाई जानकारी दिने कोसिस गर्नेछु। सर्वप्रथम कर्म, पालीमा भन्यो भने यसलाई कम्म, नेपालीमा कर्म र इङ्ग्लिसमा एक्सन भनेर भनिने हुन्छ। अब यो काम तपाईँ हामीले हरेक दिन, प्रत्येक दिन कामहरू गरिराखेकै हुन्छौँ। एक विद्यार्थीले, एक प्रोफेसरले, एक टिचरले, अनि एक घर गृहिणीले अथवा एक सरसफाइ गर्ने व्यक्तिले, हरेक व्यक्तिले, हरेक मानिसहरूले आफ्नो ठाउँमा, आफ्नो क्षेत्रबाट विभिन्न किसिमका कर्महरू गरिराखेकै हुन्छन्, कामहरू गरिराख्नु भएको हुन्छ र हामीले पनि गरिराखेकै हुन्छौँ। अब यो विभिन्न किसिमका हामीले कामहरू गर्दाखेरि जहाँ जस्तोसुकै ठुलो ठुलो अफिसहरूमा गरे पनि, सानो सानो सरसफाइदेखि लिएर सानो सानो कामहरू जे गरे तापनि यो कर्म गर्दाखेरि, काम गर्दाखेरि भनेको चाहिँ हाम्रो तीन द्वार नै युज भइराखेको हुन्छ अथवा त्रिद्वार प्रयोग भइराखेको हुन्छ। अब ती त्रिद्वार भनेको चाहिँ के हो त भन्दाखेरि एउटा मानसिक तत्त्व, एउटा शारीरिक तत्त्व र एउटा अर्को वाचसिक तत्त्व। अर्थात् शारीरिक तत्त्व भन्ने बित्तिकै जुन शरीरद्वारा गरिने कामहरू, अनि वाचसिक तत्त्व भन्ने बित्तिकै वचनले बोलिने बोलीहरू र मानसिक तत्त्व भन्ने बित्तिकै मनले सोचिने कुराहरू, विचारहरू गरेर यसरी यो तीन द्वारबाट हामीले काम गरिराखेका हुन्छौँ। चाहे अफिस जाओस्, चाहे अफिस नगइकन घरमै बसोस्, चाहे स्कुल जाओस्, चाहे घरमै बसोस्, अथवा कलेज जहाँ जुनसुकै ठाउँमा गए पनि नगए पनि हामीले तर कर्महरू चाहिँ गरिराखेका नै हुन्छौँ। घरमै बस्दाखेरि पनि कर्म गरिराखेका हुन्छौँ, बाहिर जाँदाखेरि पनि कर्म अर्थात् काम गरिराखेका हुन्छौँ। के काम त भन्दाखेरि यही हाम्रो इन्द्रियहरूले, हाम्रो इन्द्रियहरू मार्फत चाहिँ हामीले यो तीनवटा एक्सनहरू, कामहरू गरिराखेका हुन्छौँ। शरीरले गरिने कामहरू जुन राम्रो काम गर्यो भने चाहिँ त्यसमा हामीलाई कुशल फाइदा हुने हुन्छ, नराम्रो काम गर्यो भने चाहिँ अकुशल बेफाइदा हुने हुन्छ। अब शरीरले गर्ने कामहरू चाहिँ के हो त, हैन, के के हुन् त भन्दाखेरि चाहिँ अब शरीरले के के काम गर्नुहुन्छ त तपाईँहरूले? यसो आफैले आफैलाई विचार गर्नुहोस्, के काम गर्छौँ त हामीले शरीरले? अरूलाई सहयोग गरिदिने, पकाउने, सरसफाइ गर्ने, धुने, त्यस्तै यावत विविध किसिमका कामहरू हामीले शरीरद्वारा गर्छौँ। त्यस्तै वचनद्वारा पनि मिठो बोली वचन बोलेर मिठो बोलीले अरूलाई स्वागत सम्मान गर्ने, अरूको जुन मिठो बोली सत्य बोलीले अरूको विश्वास जित्ने, अनि जुन पब्लिक रिलेसन हाम्रो सामाजिक जुन सम्बन्धहरू हुन्छन् त्यसले अगाडि बढाउने यो बोलीले गर्दा नै हुने हो। र त्यस्तै गरी मनले पनि अदृश्य रूपमा हामीले के के सोचिरहेको हुन्छौँ, घरमा बस्दाखेरि पनि, बाहिर जाँदाखेरि, इभन सुत्दाखेरि पनि त हामीले विभिन्न किसिमका कुराहरू मनमा त्यो सोचिराखेको कल्पनाहरू आइराखेकै कारणले हामीले सपना देखिराख्ने हुन्छौँ। त्यसैले हामीले चाहिँ यो शरीर, वचन र मन जन्मेदेखि नमरुन्जेलसम्म यो त्रिद्वारबाट काम गरिराखेकै हुन्छ। अनि कुशल कहिले राम्रो काम हुन जान्छ त कहिले नराम्रो काम हुन जान्छ। राम्रो काम गर्यो भने त हाम्रो जीवनमा राम्रै फल आउने हुन्छ, तर यही त्रिद्वारबाट नराम्रो कामहरू जस्तो शरीरले गर्ने कार्यहरूमा हिंसा गर्ने, चोरी गर्ने, व्यभिचारी गर्ने, अनि त्यस्तै बोलीले चाहिँ झुटो कुरा बोल्ने, चुक्ली कुरा गर्ने, अर्थ न व्यर्थको कुराहरू गर्ने, अनि त्यस्तै गाली गलौज जस्ता शब्दहरू गर्ने, बोल्ने जस्ता कार्यहरू गर्दाखेरि पनि के त हाम्रो बोली वचनबाट हुने कार्यहरू चाहिँ अकुशल भइराखेको हुन्छ। अनि त्यस्तै मानसिक तत्त्व चाहिँ हामीले चाहिँ हरेक क्षण सोचिराखेकै हुन्छौँ। जन्मेदेखि नमरुन्जेलसम्म नै हाम्रो मनले सोच्ने भन्ने कार्यहरू गरिराखेको हुन्छ। अब कुशल सोच्छौँ अथवा राम्रो सोचिन्छ कि नराम्रो सोचिन्छ त, त्यो हामीलाई थाहा नै हुँदैन। सोचिरह हुन्छौँ, सोचेर हिँडिरह हुन्छौँ, गरिरह हुन्छौँ, हिँडिरह हुन्छौँ, कहिलेकाहीँ के सोचिराखेको अरे थाहै नभएर हिँड्दा हिँड्दै पनि भ्वाक्क ठोकेपछि ला मलाई त यस्तो पो भयो, यस्तो सोचिरहेको थिएँ, यस्तो ठोकिन पुगेँ भनेर झस्याङ्ग होस आएको जस्तो पनि आभास हुन्छ। अहिले तपाईँहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ। यो भिडियो हेरिराख्नु भएको समयमा पनि के तपाईँको मन यही भिडियोमा मात्रै, जुन सुनिराख्नु भएको, हेरिराख्नु भएको दृश्यमा मात्रै कन्सन्ट्रेट छ त? पक्कै पनि छैन होला। यता उता जाने, कता छिनछिनमै यो मनको स्वभावै यही हो कि चेन्ज चेन्ज चेन्ज, परिवर्तन भइराख्ने हुन्छ। त्यसैले यस्तो परिवर्तनशील यो मनले पनि के के किसिमका सधैँ राम्रो मात्रै विचार आए त हुने, नराम्रो नराम्रो विचार कल्पनाहरू गरिराख्ने हुन्छ, पापमा नै बढी रमाउने हुन्छ। त्यसैले भगवान बुद्धले पनि भनिराख्नु भएको छ कि यो हरेक व्यक्तिका मन चाहिँ कुशल राम्रो मार्गमा राम्रो सोच्नमा रमाउनुको सट्टा पनि नराम्रो सोच्नमा बढी रमाइरहेको हुन्छ। त्यसैले चाहिँ भगवान बुद्धले आफ्नो मनलाई चाहिँ होसमा राख्नु भनेर भन्नुभएको छ। त्यसले मनले गर्ने पनि, मनले सोच्ने भनेको पनि एउटा कर्म हो। मनले सोचेर नै त वचनले बोलिन्छ अनि शरीरले गर्ने कार्यहरू गरिन्छ, हैन? त्यसैले चाहिँ यो मनले सोच्नु भनेको पनि एउटा कर्म हो, काम हो, हामी ह्युमन बिइङहरूको काम हो भने यो त हामीले दिनदिनै डेली गरिरहेको हुन्छौँ। यदि यो मनले नराम्रो विचारहरू सोच्यौँ, मनमा चाहिँ रिस लिएर, लोभ, अहङ्कार, हैन, घमण्डी, यस्ता अकुशल भावनाहरू, अकुशल विचारहरू लिएर चाहिँ हामीले यस्तो कुराहरू सोच्यौँ भने त्यसरी नराम्रो विचारहरू लिएर राख्दाखेरि पनि अकुशल कर्म अथवा नराम्रो कर्म गरिराखेका हुन्छौँ। बाहिर मान्छेले देख्दैनन्, बाहिरले देखोस् कि नदेखोस्, तर आफ्नो भित्री मनले नै यसरी नराम्रो कर्महरू गरिराख्दा, नराम्रो सोचाइहरू सोचिराख्दाखेरि समेत पनि त्यहाँ नराम्रो अथवा अकुशल, हामीले चाहिँ राम्रो कमाउनुको सट्टा पनि नराम्रो नराम्रो चिजहरू चाहिँ जम्मा गरिराखेको हुने रहेछौँ। त्यसैले हामीले चाहिँ मानसिक कार्य पनि, मानसिक कर्मलाई पनि शुद्ध, सबभन्दा पहिला यो मानसिक कर्मलाई शुद्धि बनाउन सक्यौँ भने हाम्रो जीवनमा चाहिँ सुख आनन्दी हुने हुन्छ। र मानसिक जुन कर्महरूलाई, मानसिक सोचाइहरूलाई हामीले शुद्धि सफा बनाउन सक्यौँ, जस्तो कि स्वच्छ निर्मल पानी, शुद्ध पानी पिउँदाखेरि कोही कसैको जीवनमा पनि हानि नहुने, विनाश नहुने, सबैलाई राम्रो हुने हुन्छ त। चित्तलाई पनि त्यस्तो बनाउन सक्यौँ भने आफूलाई पनि राम्रो, परजनलाई पनि राम्रो, सबका लागि हित हुने हुन्छ। त्यसैले सबभन्दा पहिला आफ्नो चित्तलाई शुद्ध गर्नु एक मानसिक कुशल कर्म हो। अनि जुन त्यो चित्त शुद्ध भइसकेको मानसिक कुशल कर्मले नै निर्देशित जुन आइडिया अथवा निर्देशित गाइड गरिरहेको हुन्छ, अनि त्यही अनुसारै फेरि वचनले पनि त्यस्तै बोलीहरू बोल्ने हुन्छ। त्यसैले मन शुद्ध भएर चाहिँ हामीले बोल्यौँ भने वाचसिक वचनले बोल्ने कार्यहरू पनि, बोलीहरू पनि शुद्ध हुने हुन्छ। अनि वचनले बोल्ने बोलीहरूमा शुद्ध भयौँ भने हाम्रो वाचसिक कर्म पनि शुद्ध हुने हुन्छ, राम्रो हुने हुन्छ। अनि यो राम्रो कर्मको फल चाहिँ हामीलाई यो जन्ममा पनि र अर्को जन्ममा पनि हामी सँगसँगै नै आउने हुन्छ। त्यस्तै गरी शारीरिक कर्महरू पनि, अनि जब मन शुद्ध भइसकेपछि शारीरिक कर्म, शरीरले गर्ने कार्यहरू पनि शुद्धि हुने हुन्छ। अनि हामीले हिंसा गर्न नगर्ने, हैन, अनि चोरी नगर्ने, व्यभिचारी कर्महरू नगर्ने, अरूलाई चित्त दुख्ने कुराहरू नभन्ने, अरूलाई पिट्ने कुट्ने त्यस्तो कुनै पनि कार्यहरू नगरिसकेपछि हाम्रो शरीरले गर्ने शारीरिक अवस्था पनि शुद्ध हुने हुन्छ। यसरी यो त्रिद्वार शुद्धि भएर चाहिँ तपाईँ हामीले काम गर्न सक्यौँ भने साँच्चीकैको कुशल कर्म पुण्य चाहिँ कमाइराखेको हुन्छ भनेर भगवान बुद्धले भन्नुभएको छ। त्यसैले चाहिँ भगवान बुद्धले के भन्नुभएको छ त भन्दा सब्बे सत्ता कम्मा सका, अर्थात् सम्पूर्ण सत्व प्राणीहरूको कर्म नै आफ्नो सम्पत्ति हुन्। यो धन दौलत जति पनि खेत बारी धन सम्पत्तिहरू विभिन्न गाडी गरगहना भएर केही हुनेवाला छैन। त्यो सरसामान, त्यो गरगहनाहरू, त्यो धन सम्पत्तिहरू नमरुन्जेलसम्म मात्रै हो। मरिसकेपछि चाहिँ तिनीहरू हाम्रो साथमा आउने पनि होइन, जाने पनि होइन, लान सक्ने पनि अवस्था छैन। तिनीहरू सबै यो भौतिक जीवनमा सापटी लिएर चलाएको सामान मात्र हो। त्यो धन सम्पत्तिहरू हामीले मर्दाखेरि अथवा हाम्रो परलोकगामी जीवनमा हामीले लान सक्ने अवस्था छैन। तर हामीले हामी सँगसँगै लान सक्ने धन सम्पत्ति भनेको चाहिँ यही शरीरद्वारा गरेको राम्रो कर्महरू, वचनद्वारा बोलेको सही बोली वचन, शुद्ध बोली वचन, अनि मनद्वारा सोचेको कुशल कर्महरू। यदि कुशल गरेको छ भने यो कुशल कर्म, राम्रो कर्मको फल हामीले हामी सँगसँगै सम्पत्तिको रूपमा लाने हुन्छ। त यदि हामीले नराम्रो कर्म गरेका छौँ, मन पनि अशुद्धि लिएर, वचनले पनि त्यस्तै नराम्रो, शरीरले पनि त्यस्तै नराम्रो कर्महरू गरेका छौँ भने त्यस्तै अशुद्धि कर्महरू मात्रै हामीले चाहिँ हाम्रो जीवनमा सम्पत्तिको रूपमा परलोक जीवनमा लानुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी कुशल सम्पत्ति लिएर जाने कि अकुशल सम्पत्ति लिएर जाने त यो कसको हातमा छ त? विचार गर्नुहोस् त। तपाईँ हाम्रै हातमा छ। के सम्पत्ति लिएर जाने हामी? शुद्ध सम्पत्ति, सफा सम्पत्ति लिएर जाने कि नराम्रो दूषित, जुन बागमती खोलाको दूषित पानी जस्तो सम्पत्ति लिएर जाने? जुन कुराहरू हाम्रै हातमा छ। त्यही भएको कारणले गर्दाखेरि भगवान बुद्धले सब्बे सत्ता कम्मा सका, सब्बे सत्ता कम्मा दायदा, सब्बे सत्ता कम्मा बन्धु रे भनेर भन्नुभएको छ। अब सब्बे सत्ता कम्मा दायदा भनेको पनि यदि हामीले राम्रो काम गर्यो भने त्यो राम्रो कर्मको फल मात्रै हामीले चाहिँ अंश जस्तै लाने हो। जसरी सन्तान छोराछोरीहरूले घरमा अंश लिनको लागि उनीहरू चाहिँ तयारी भइरहेका हुन्छन्, आफूले राम्रो काम पनि गर्छन् अनि छोराहरूले अंश लिन तयार भइराखेका हुन्छन्। त त्यस्तै नै हामीले पनि राम्रो कर्म गऱ्यौँ भने राम्रो कर्मको जुन अंशको रूपमा लाने हुन्छ, अथवा हामीसँगै जाने सम्पत्ति भनेको त्यो राम्रो कर्म। यदि नराम्रो कर्म गरेको हो भने नराम्रो कर्म मात्रै तपाईँ हामीले लाने हुन्छ। त्यसैले सबै सत्ता, सबै भन्नाले सबै सत्ता भनेको प्राणीहरू, कम्म दायता भनेको उनीहरूको अंशियार भनेको आफूले गर्ने आफ्नो कर्म मात्रै हो, अरू कोही पनि होइन। जस्ट लाने के रहेछ त भन्दा शारीरिक कुशल कर्म गरेको भने कुशल कर्म, अकुशल कर्म गरेको भने अकुशल कर्म, वाचसिक कुशल कर्म गरेको भने कुशल, अकुशल भने अकुशल, मानसिक पनि त्यस्तै, यति मात्रै लाने रहेछौँ हैन। अनि सबै सत्ता कम्मा बन्धु हैन भनेर पनि भगवान बुद्धले भन्नुभएको छ। अब यो भनेको चाहिँ के त भन्दाखेरि सम्पूर्ण सत्वहरूको बन्धु, याति बन्धु, मित्रहरू भनेको नै कर्म हो। आफूले गरेको कर्म नै आफ्नो परम मित्र हो, परम ज्ञाति बन्धु, रिलेटिभ्स हो भनेर भन्नुभएको छ। हाम्रो नाताजनहरू, आफन्तजनहरू चाहिँ हामी नमरुन्जेलसम्म मात्रै उहाँहरूले हामीलाई साथ दिनुहुन्छ, हामीसँगै बस्नुहुन्छ। अब हामीले कोही कसैलाई माया गरेको छौँ, प्रेम गरेका छौँ, अथवा हाम्रो साथी सङ्गी, आमा बुवा, रिलेटिभ्सहरू, आफन्तहरू हुनुहुन्छ, उहाँहरूप्रति हामी प्रेम गरेर बसे तापनि यही जन्मको लागि क्षणिक मात्रै हो हैन। अनि हामीले मर्ने टाइममा, मरणको अवस्थामा चाहिँ मेरो आफन्त, मेरो छोराछोरी, मेरो नाताजन भनेर पनि कसैले लान सक्ने अवस्था हुँदैन, कसैले लान सक्ने क्यापासिटी, क्षमता हामीसँग नहुने हुन्छ। जस्ट त्यो समयमा पनि हामीले लाने भनेको आफूले गरेको राम्रो कर्म गरेको हो भने राम्रो कर्मको फल, नराम्रो कर्म गरेको हो भने नराम्रो कर्मको फल मात्रै लाने हुन्छौँ।
त्यसैले हामीले यो त्रिद्वारद्वारा कस्तो कर्महरू गरिरहेछौँ त, त्यही नै अर्को जन्मको लागि बीज अर्थात् जुन चाहिँ बिउ हुन जान्छ। हामीले अहिले यो जन्म भोगिरहेछौँ, मनुष्य भएर हामी बसिरहेछौँ त पहिलो जन्ममै हामीले बिउ उमारेर आएका रहेछौँ र अहिले बोट बिरुवा जस्तै नै हाम्रो चाहिँ अब जिउ ज्यान भइरहेछ। अनि जिउ ज्यान अनुसारै अनि हामी चाहिँ यसरी बसिरहेछौँ, मनुष्य जीवन सांसारिकमा नै बसिरहेछौँ। त अहिले पनि फेरि हामीले कर्म गरिरहेछौँ, बिउ रोपिरहेछौँ। मनुष्य भएर जन्मिएर हामीले विभिन्न एक्टिभिटिज कामहरू गरिरहेका हुन्छौँ, मानसिक, शारीरिक, वाचसिक, हैन। यो कार्यहरू गरिराख्दाखेरि एक प्रकारको हामीले चाहिँ बीज रोपिरहेछौँ। कुशल बीज रोपिरहेछौँ कि अकुशल बीज रोपिरहेछौँ, तर कुशल र अकुशल मध्ये हामीले एउटा न एउटा कर्म त गरिरहेछौँ, हैन। यही कर्मले नै हाम्रो अर्को जन्म निर्धारण हुन जाने हुन्छ। मनुष्य जन्म, मनुष्य नै भएर जन्म लिने हो कि भूत, प्रेत, अमनुष्य, कीट पतङ्ग भएर जन्म लिने हो कि, यो सबै हाम्रो कर्मले निर्धारण गर्ने हुन्छ। त्यसैले तपाईँ अहिले के कर्म गरिराख्नु भएको छ त? मनले शुद्ध रूपमा सोचिराख्नु भएको छ? तपाईँको वचनले शुद्ध बोलिराख्नु भएको छ? शरीरले गर्ने कार्यहरू शुद्धि छ? यसमा आफैले आफैलाई विचार गर्नुहोस्, एनालाइसिस गर्नुहोस् र यसरी हामीले यो त्रिद्वारलाई शुद्धि भएर काम गर्न सक्यौँ भने हामी साँच्चीकैको शुद्ध व्यक्ति, हैन, गुड ह्युमन बिइङ, हैन, हामी रियल ह्युमन बिइङ हुन्छौँ, होइन भने चाहिँ सोकल ह्युमन बिइङ मात्रै हुने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ आफ्नो त्रिद्वारलाई अथवा शरीरले गर्ने, वचनले गर्ने, मनले गर्ने कर्महरूलाई शुद्धि गर्न सक्यौँ भने साँच्चीकैको मनुष्य जीवन चाहिँ हामीले मनुष्य जीवनको सार तत्त्व लिन सकेको हुन्छौँ। त्यस्तै गरी अब तपाईँहरूले पनि यही मनुष्य जीवनको सार तत्त्व लिनको लागि कोसिस गर्नुहोस् भन्न चाहन्छु। र भोलि यो बुद्ध जयन्ती कार्यक्रम मनाइँदैछ, जुन यो बुद्ध जयन्तीको पुनित अवसरमा, पुनित उपलक्ष्यमा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि हार्दिक मङ्गल मैत्रीको कामना व्यक्त गर्न चाहन्छु। तपाईँले सोचेका कामहरू, तपाईँको जुन मानसिक सोचाइहरू, शारीरिक कार्यहरू र वाचिक कार्यहरू जहिले पनि शुद्ध गर्ने मार्गमा लागिरहन सकोस् भन्ने मङ्गल मैत्रीको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँहरू कतिजनाले त सब्सक्राइब गरिसक्नु भएको होला, तर नगर्नु भएकोहरूले पनि फेरि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। त्यस्तै गरी तपाईँहरूले चाहिँ कस्तो भिडियोहरू सुन्न र हेर्न चाहनुहुन्छ, हैन, अनि यी भिडियोहरूमा के कमी कमजोरीहरू देख्नुभयो, त्यसलाई पनि तपाईँहरूले चाहिँ सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। भवतु सब्ब मङ्गलं,